अब मनमायालाई के होला त? अब जस्तो भनौँ न, के अरे गीतालाई आज खेलाएर उहाँलाई रिप्लेसमेन्ट भयो नि, त्यसले उहाँलाई चाहिँ अब अलिकति एउटा थ्रेट फिल होला, अलिक फियर फिल होला कि होइन हामीसँग त गीता दिदी हुनुहुन्छ भन्ने तरिकाको एउटा एक्स्ट्रा मोटिभेसन होला, के होला?
अब त्यो चाहिँ त्यही त कोचको हातमा भर पर्छ। कोचले अब काउन्सिलिङ गरेको उसलाई नेक्स्ट म्याच खेलाउने कि नखेलाउने उसको पर्फर्मेन्स अनुसार, किनभने एज अ कोच चाहिँ कोचले चाहिँ रिजल्ट नै ओरिएन्टेड हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब प्लेयरहरूलाई ब्यालेन्समा राख्नलाई चाहिँ उसलाई लेफ्ट पोजिसनमा खेलाउने, अब हिराको ठाउँमा हिरा र उसलाई मेरो उसमा चाहिँ हिरा र उसमा चाहिँ जसले खेलाउँदाखेरि पनि प्रब्लम चाहिँ लाग्दैन मलाई, किन भन्दाखेरि मैले त्यही अनुसारले नै माइन्ड सेटअप गरेर नै मैले उता जुन नेसनल टिममा चाहिँ लगेको थिएँ होइन। पछि तर मनमायालाई चाहिँ हामीले विङ्गरको रूपमा पनि युज गर्न सक्छौँ, किन भन्दाखेरि ऊ पहिला विङ्गर खेलेर नै पछि चाहिँ विङ ब्याकमा चाहिँ आएको छ होइन। त्यसले गर्दा उसमा त्यो नलेज पनि छ कसरी चाहिँ विङ खेल्ने होइन। अब त्यो चाहिँ कोचको हातमा हो, उसलाई चाहिँ कसरी युज गर्न सक्ने।
आवश्यकता अनुसार जसरी पनि युज गर्न सकिने भयो। समग्रमा भन्नुपर्दाखेरि चाहिँ मनमाया चाहिँ अब अहिले थप एउटा चाहिँ प्रोग्रेस गर्ने चरणमा हुनुहुन्छ र उहाँ सही बाटोमा हुनुहुन्छ।